भुटानी शरणार्थी नेता टेकनाथ रिजालले शरणार्थी समस्या तत्काल समाधानका लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई खुला पत्र लेखेका छन्। नेता रिजालले भुटानी शरणार्थी समस्या झनै जटिल अवस्थामा पुगेकाले तत्काल समाधानका लागि पहल गर्न अपिल गर्दै दुवै देशका प्रधानमन्त्रीलाई खुला पत्र लेखेका हुन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको अवसर पारेर खुला पत्र लेखेको बताए। नेता रिजालले भुटानी शरणार्थी समस्या समाधानका लागि भारतीय प्रधानमन्त्री मोदीको धारणा बुझिदिन सञ्चारकर्मीसँग पनि पटक पटक आग्रह गरे। उनले भुटानी शरणार्थी समस्या समाधानका लागि भुटान, नेपाल र भारतको उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। शरणार्थी समस्याको जरो पत्ता लगाउन र समाधान गर्न पनि तीनवटै मुलुकले उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने नेता रिजालको माग छ। भारतीय प्रधानमन्त्री मोदी आगामी वैशाख 28 गते नेपालको राजकीय भ्रमणमा आउँदैछन्। सोही अवसरमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच भुटानी शरणार्थी समस्या समाधानका विषयमा ठोस वार्ता गराउने वातावरण बनाउन नेता रिजालले आइतबार पत्रकार सम्मेलन गरी दुवै देशका प्रधानमन्त्रीलाई खुला पत्र लेखिएको जानकारी दिएका हुन्।
दुईजना प्रधानमन्त्री अगाडि भएको बेला केही न केही कुरा उठाइदिनु पाएदेखि कस्तो हुने रहेछ भन्ने कुरा हामीलाई थाहा लाग्थ्यो होला, हामीले निसाफ पाउँथ्यो होला भन्ने हाम्रो आशा छ। यो कुरालाई उठाइदिन आज हजुरहरू बाहेक हाम्रोमा कोही भएन, किनभने नेपाल सरकारले हाम्रो कुरै सुन्दैन, नेपाल सरकारले प्रधानमन्त्रीले भेट्नै छोडिदिए। त्यसैले गर्दा हामीले खुला पत्र लेखेको हो। यो हाम्रो मर्म बुझेर पत्रकार बन्धुहरूले यसपालिको यो मोदीजीको भ्रमणमा हाम्रो कुरा उठाइदिनुहुन्छ होला भनेर म अनुरोध गर्दछु।
नेता रिजालले तेस्रो देशको पुनर्वास रोकिएपछि भुटानी शरणार्थीको अवस्था झनै कष्टकर बन्न पुगेको पनि स्पष्ट पारे। उनले भुटानी शरणार्थी समस्या समाधानका लागि नेपाल र भारत दुवै मुलुकले चासो नदिएको गुनासो गरे। नेता रिजालले नेपालका प्रधानमन्त्री ओली भारतको राजकीय भ्रमणमा जाँदा पनि शरणार्थी समस्याका विषयमा औपचारिक वार्ता समेत नभएकोमा आपत्ति जनाए।
पुनर्वास कार्यक्रम बन्द भएपछि यो समस्या झन्झन बल्झिएको अवस्था छ। धेरैको मत थियो कि यो समस्या चाहिँ अन्तिममा भारत सरकारले बोलिदिँदा मात्रै समस्या समाधान हुन्छ, नभए हुँदैन भन्ने थियो। हामीले पनि त्यस्तै आशा गरेका थियौँ। आजसम्म भारत सरकारले पनि हाम्रो बारेमा नबोलिदिएको, नेपालको प्रतिनिधिहरू, नेपालका प्रधानमन्त्री, नेपालका गृहमन्त्री, परराष्ट्र मन्त्री पनि भारत जाँदा भुटानी समस्या कहीँ नउठाइदिएको, भारतका प्रतिनिधिहरू पनि नेपाल आउँदा नउठाइदिएको जुन यो अवस्थामा यसपालि परिस्थितिवश भारतका प्रधानमन्त्री आज नेपालमा आउनुहुँदैछ। उहाँ यो आएको अवस्थामा म भुटानी सम्पूर्ण पीडित शोषित भुटानी शरणार्थी र भुटानभित्रका जेलमा सडिएर बसेका 70-75 जना डुक्पा र नेपाली भाषी मानिसहरू भुटानभित्र राज्यविहीन बसेका नेपाल सरकारको त प्राथमिकतामा कहिल्यै परेन। नेपाल सरकारले यो समस्यालाई अब रहेका शरणार्थीलाई यही नेपालमा राख्ने कोसिस गर्दैछ भनेको हामी सुन्दैछौँ। यो अवश्य पनि स्थायी समाधान होइन।
नेता रिजालले प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीलाई लेखेको खुला पत्रमा भुटानका नागरिकले ससम्मान आफ्नो देश फर्कन पाउनुपर्नेमा जोड दिइएको छ। खुला पत्रमा तेस्रो देश पुनर्वासले निम्त्याएको परिवार वियोग हटाउन, परिवार मिलन वातावरण सिर्जना गराउन पनि नेपाल सरकारसँग माग गरिएको छ। खासमा यो भुटानी शरणार्थीका समस्याहरू चाहिँ के हुन् नि?
अनि भुटानी समस्या भनेको विशेष गरी यो जातीयताको आधारमा भुटानले नै मान्छे देशबाट खेदेपछि निक्लेको समस्या हो। यो मान्छे शरणार्थी भएका मान्छे युगौँ युगदेखि भुटानमा बसेका मान्छेलाई देशबाट निकाला गरेर उनीहरूको श्री सम्पत्ति हडप गरेर, आगजनी गरेर, हत्या गरेर भुटानको राजाले सेना लगाएर एउटा अन्याय अत्याचार गरेपछि भारतीय भूमि हुँदै नेपालमा पसेर शरणार्थी भएर पनि समस्या ननिक्लेको समस्या हो यो। अब यसलाई धेरैले के भन्ने गरेको मैले सुनेको छु भने कि भुटानमा बसेका नेपालीहरूले बाहिरको छिमेकतिर भएका आन्दोलनहरूलाई देखेर बाहिरका आन्दोलनलाई सिको गरेर उनीहरूले भुटानमा राजाका विरुद्धमा आन्दोलन गरे, प्रजातन्त्रको लागि उनीहरूले कतिवटा मागहरू अघि सारे, जसले गर्दा चाहिँ भुटानले यी मान्छेलाई खेद्यो भन्ने पनि होहल्ला गरेको हामीले पत्र पत्रिकामा पनि पढ्यौँ, मान्छेका मुखबाट पनि सुन्यौँ, तर यो गलत हो। भुटानमा बसेका नेपालीहरूले भुटान राजाको विरुद्धमा गएका पनि होइनन्, भुटानमा प्रजातन्त्रको उनीहरूको सङ्घर्ष पनि होइन। भुटानमा बसिरहेको अवस्थामा भुटान राजाले एकाएक सेना परिचालन गरेर जातीयताको आधारमा नेपाली मूलका मान्छेलाई भुटानबाट खेदे पश्चात भने बाहिर आएर कतिपय पार्टीका साथ कतिपय भुटानी नेताहरूले यसलाई पार्टी गठन गरेर राजनीतिक मुद्दाहरू राखे, मानवाधिकारको क्षेत्रमा बोले, त्यो अर्को कुरो हो। तर सुरुको कुरो भनेको भुटानले मान्छे खेद्न खोज्यो, भुटानले मान्छे खेद्न खोज्दा चाहिँ यस्तो नगर भनेर लेखेर दिने हुँदा लेखेर दिने जनप्रतिनिधिहरू जेलनेल परे, अपहरणमा परे, उनीहरूको सुनाइ भएन, मान्छे खेद्न उसले छोडेन गरेर चाहिँ यो भुटानले नै थालेको मुद्दा भएको हुनाले गर्दा चाहिँ भुटानको नेपालीहरूले भुटानको राजसत्तालाई अप्ठ्यारो पार्नको लागि बाहिरको सिको सिकेर त्यहाँ आन्दोलन गरे। उनीहरूको यो यो माग थियो भन्ने ठाउँ कतै काहीँ छैन। सुरुका दिनमा भुटानी नेपालीहरूले भुटान सरकारसँग हामीलाई यो चाहियो यो चाहियो कहिले भनेको होइन, भनेकै थिएन। यो जे जति पछि आएर मागहरू देखिँदैछन्, भुटानले ढिटपन गरेर 20-25 वर्षदेखि मान्छेलाई चाहिँ बेघरबार बनाएको अवस्थामा बाहिरका मानिसहरूले हामीले चाहिँ ससम्मान आफ्नो मुलुकमा फर्किन पाउनुपर्छ भन्ने आन्दोलन हो यो।
जस्तो कि अहिले पनि नेपालमा 9000 भन्दा बढी भुटानी मूलका नागरिकहरू छन् नेपाली भाषी भन्ने गरिन्छ। त्यस्तै 1,12,000 भन्दा बढी नागरिक तेस्रो मुलुकमा छन्, धेरै जेलनेल भोगिरहेका छन् भन्ने पनि सुनिन्छ। खासमा यो तथ्याङ्क सही हो?
यो तथ्याङ्क एकदमै सही हो। भुटानका जेलभित्र मान्छे एउटा कति दुःख लाग्दो कुरो भएको छ भने जब भुटानी शरणार्थीको समस्या संसारभरि फैलियो अनि तब मात्र संसारले देख्यो कि भुटान कसरी चल्दो रहेछ भनेर। एउटा युएनमा पुगेको त राष्ट्र, त्यसकोमा कुनै संविधान पनि छैन, न्यायपालिका छैन, पत्रपत्रिका छैन, जनतालाई टिभी हेर्न खुला छैन। यो अवस्थामा देखेर जब संसारले भुटानको राजालाई तिमीले पहिला आफ्नो देशको कानुनलाई फेरबदल गर, आफ्नो मान्छेलाई ससम्मान मुलुक फर्काएर लिएर जाऊ भनेर दबाब दिन थालेपछि चाहिँ भुटानको राजाले ल म अब यो संविधान बनाउँछु अनि म यो राजगद्दी छोड्छु, प्रजातन्त्र दिन्छु भनेर बखडा झिकेर लामो दिनसम्म ल्याङ्गरिङ गरेर राखे पहिलो राजाले। अनि त्यसपछि उनले राजगद्दी छोडे। जनतालाई गरेको अन्याय अत्याचार उनले आफू हुँदा हुँदै नै निसाफ दिनुको सट्टा यसो भनौँ उनी जनताको मुखबाट भागे र उनले छोरालाई राजगद्दी सुम्पिए। छोरालाई राजगद्दी सुम्पिएपछि त्यहाँ प्रजातन्त्रको नाममा एउटा तिनै तिनै मान्छेलाई प्रजातन्त्रको पार्टी खोल्न दिएको छ, जो मान्छे हिजो यी भुटानी शरणार्थी खेद्नमा संलग्न थिए। उनीहरूले पनि भुटानी शरणार्थीको कुरा गर्ने भएन। नयाँ राजाले भन्छ पुरानो राजाको काम हो, पुरानो राजाले भन्छ नयाँ राजालाई दिइसके भनेर कहिले प्रधानमन्त्रीको टाउकोमा लगाउने गर्दाखेरि यो भुटानी शरणार्थी यहाँ बाहिर आएका मान्छेलाई तेस्रो देश लाने कुरा भयो। तेस्रो देश लानुभन्दा पहिला नै, तेस्रो देश लानु नराम्रो कुरो होइन, मान्छेलाई तेस्रो देश लाँदा ठिकै छ यिनीहरू जान्छन् भनेदेखि, तर तेस्रो देश लानुभन्दा पहिला भुटानभित्र जेलमा परेका मान्छेको के हुने, भुटानले लुटेको श्री सम्पत्ति के हुने, उसले मारेका मान्छे, अपहरण गरेका तमाम एउटा गैर जिम्मेवार प्रकारले राज्यले गरेका अपराधको जिम्मेवारी को हुने त भन्ने कुरा खोजखबर गरेर मात्रै तेस्रो देश लगियोस् भनेर हामीले आपत्ति गर्दा त्यसको विशेष गरी विश्व निकायबाट सुनाइ भएन, हामीले पनि त्यसलाई रोक्न सकेनौँ। मान्छे बाहिर गएको गए भए, भुटानले भित्र अन्याय अत्याचार गरेको गरे गर्यो। आज रिफ्युजी क्याम्पमा बसेका मान्छेलाई 1,12,000 लगिसकेपछि 8,000 मान्छेलाई बिल्लीबाटमा बनाएको छ। हिजो विश्वले भनेको थियो हामी परिवार वियोग गराउँदैनौँ, आज परिवार वियोग भए, किनभने एउटै परिवारका मान्छे कोही जेलमा छन्, कोही शरणार्थी जीवन बिताउँदैछन्, कोही तेस्रो मुलुक गए। बाबु बाहिर गयो, आमा यहाँ छ, आमा रोइरहेकी छ, छोरालाई बाहिर लगेको छ। एकापट्टि त्यस्तो अवस्था छ। अर्कापट्टि भुटानभित्रै प्रजातन्त्र आयो भनिन्छ, 80,000 मान्छेले भोट हाल्न पाएनन्। आज तिनीहरूको शिक्षा पठन पाठन हरेक क्षेत्रमा तिनीहरूलाई दास जस्तो बनाएर राखेको छ। बाहिर पनि आउन सक्दैनन्, भित्र पनि जीविका के गर्न सक्दैनन्। त्यसै गरी यो आन्दोलनको टाइममा भुटानले जसले चाहिँ हामी देश यो भुटानका हौँ, हामीमाथि अन्याय अत्याचार नहोस्, हाम्रो घरमा सेनाले अन्याय अत्याचार नगरोस् भनेर सडकमा निक्लिने मान्छेहरूलाई आतङ्कवादीको आरोप लगाएर भुटानले बाँधेको मान्छे, आज बाँधेका मान्छेहरू 30 वर्ष भइसके, कुन कुन जेलमा छन्, कहाँ छन्, कस्ता अवस्थामा छन्, तिनीहरूका परिवार कहाँ छन्, भोलि ती जेलबाट निक्लेपछि तिनीहरूले कहाँ जानुपर्ने हो, इन्तु चिन्तु केही छैन। एकापट्टि भनिन्छ शरणार्थी समस्या समाधान भयो भनेर, तेस्रो देश पुरा मजदुर दरा दरा मान्छे, काम गर्न जान्ने मान्छे, पढालेखा मान्छेलाई चाहिँ घुमाई घुमाई परिबन्धमा पारेर लगिसकेर दुखी निमुखा टुरा वयोवृद्ध बोल्न पनि नसक्ने, आफू भुटानी हो भन्न प्रमाण गर्न पनि नसक्ने, किन दुःख पाएन भन्न नसक्ने मान्छे कति कैदी छन् भएर बसेका छन् भने कति तल शरणार्थी क्याम्पमा छन्। यो अवस्थामा गुल्झिरहेछ आज भुटानी शरणार्थी समस्या।